मैले दसैँको हुन्छ नि पैसाहरू सबै कलेक्ट गरेर अनि दिदीहरूलाई अलिकति सपोर्ट मागेर ओरेर आएको हो। 10 दिनको क्लास चाहिँ मेरो लागि लाइफकै सबैभन्दा बढी मेमोरेबल क्लास हो कि। एकदमै उहाँहरूले हाम्रो लागि भनेर एकदमै दिनभरि नै टाइम दिनुभएको छ कि। अर्पण सर त झन् खाना नखाई नखाई भए पनि हाम्रै लागि भनेर टाइम दिइरहनु भएको छ र उहाँबाटै सिक्न पाउँदा चाहिँ म एकदमै धेरै खुसी छु। अनि म चाहिँ के गर्न चाहन्छु भने अब बाहिर लगेर होइन यो टेक्निकहरू सबैजनाले सिकाउन चाहन्छु र हाम्रो नेपाललाई चाहिँ एकदम डेभलप हुन्छ नि, अब मान्छेहरू भन्ने बित्तिकै पुरै जिनियस टाइपको हुन्छ नि, हो त्यो फिल गराउन चाहन्छु। नमस्ते सबैजनालाई, म चाहिँ झापाबाट, म चाहिँ अहिले 11मा पढिरहेको छु, साइन्स फ्याकल्टी फिजिकल ग्रुप। अनि मैले चाहिँ यहाँ अर्पण शर्माको क्लास, म पहिल्यैदेखि अर्पण शर्माको फ्यान चाहिँ हो। अनि युट्युबमा जति पनि भिडियो आउँछ म चाहिँ त्यो हेरि नै रहन्थेँ कि, अनि आउन चाहिँ एकदमै मन थियो। अनि मैले दसैँको हुन्छ नि पैसाहरू सबै कलेक्ट गरेर अनि दिदीहरूलाई अलिकति सपोर्ट मागेर ओरेर आएको हो। अनि अब म के भन्न चाहन्छु भने यो क्लासबाट धेरै कुरा सिकेँ कि। यो क्लास 10 दिनको क्लास चाहिँ मेरो लागि लाइफकै सबैभन्दा बढी मेमोरेबल क्लास हो कि। अनि त्यसपछि हामीले जे कुरा स्कुलमा सिकाउनु पर्ने थियो नि हो त्यो चाहिँ सिकाइएन, ज्ञान चाहिँ दिइयो तर त्यो टेक्निक कसरी युज गरेर कसरी ज्ञान लिइन्छ, कसरी त्यसलाई लङ टाइमसम्म मेमोराइज गर्न सकिन्छ हो त्यो चाहिँ सिकाइएन कि। त्यो चाहिँ एकदमै हाम्रो स्कुलको सिस्टमको होइन प्रब्लम हो। अनि म अर्को कुरा के भन्न चाहन्छु भने कसरी यो टेक्निकलाई युज गर्ने, कसरी केही कुरालाई लङ टर्मसम्म मेमोराइज गर्ने, यो चाहिँ यहाँ आएर सिकेर एकदमै म हुन्छ नि एकदमै thank you भन्न चाहन्छु यो होल अर्गनाइजेसनलाई, अर्पण सरलाई अनि सरोज सर अनि किरण दाईहरूलाई। एकदमै उहाँहरूले हाम्रो लागि भनेर एकदमै दिनभरि नै टाइम दिनुभएको छ कि। अर्पण सर त झन् खाना नखाई नखाई भए पनि हाम्रै लागि भनेर टाइम दिइरहनु भएको छ र उहाँबाटै सिक्न पाउँदा चाहिँ म एकदमै धेरै खुसी छु होइन। अनि अब म चाहिँ के गर्छु भने अब यही टेक्निकहरूलाई हुन्छ नि अब हाम्रो देशलाई पनि एकदमै डेभलप गर्नु छ नि त, किनभने हामीलाई जहिले पनि एकदम हुन्छ नि पुवर भनेर त्यसरी हेरिन्छ कि अरूको नजर पनि एकदमै नराम्रो छ कि हुन्छ नि बाहिर विदेशीहरूले हुन्छ त्यसरी। अनि म चाहिँ के गर्न चाहन्छु भने अब बाहिर लगेर होइन यो टेक्निकहरू सबैजनाले सिकाउन चाहन्छु र हाम्रो नेपाललाई चाहिँ एकदम डेभलप हुन्छ नि, अब मान्छेहरू भन्ने बित्तिकै पुरै जिनियस टाइपको हुन्छ नि हो त्यो फिल गराउन चाहन्छु। र म यहाँको सबै टिम अर्गनाइजेसन लगायत सबैजनालाई एकदमै thank you भन्न चाहन्छु। धन्यवाद।